साथीहरू, स्वागत छ मेरो YouTube channel life on the गोमा। आज धेरै समयपछि म एउटा कुकिङ भिडियो लिएर आएको छु। योभन्दा अगाडिको भिडियोहरू, करेसाबारीको भिडियोहरू र मेरो ट्राभल भिडियोहरू तपाईँहरूले हेर्दै आउनुभएको छ र धेरैले माया पनि गरिदिनु भएको छ र यो माया तपाईँहरूबाट मैले फेरि पनि आगामी दिनहरूमा पनि पाऊँ भन्ने आशा गर्न चाहन्छु। र आज कुकिङ भिडियो सिरिज अन्तर्गत मैले एकदमै मिठो, नेपालीहरूलाई एकदमै मनपर्ने कुकिङ भिडियो लिएर आएको छु, जुन हो पुरी र तरकारी। हामीहरू नेपालमा हुँदाखेरि या अमेरिकामा हुँदाखेरि पनि पुरी र तरकारी भन्ने बित्तिकै हाम्रो मनभित्रै एकदमै क्रेभिङ भएर आउँछ। अब हामी नेपालमा हुँदाखेरि बिहान चाहिँ ब्रेकफास्टको रूपमा पुरी र तरकारी तपाईँहरू बाहिर कतै जानुभएको छ भने अथवा कहिलेकाहीँ घरै पनि बनाएर खानुहुन्थ्यो। र यसरी चाहिँ मैले र पुरी र तरकारी कसरी बनाउन सकिन्छ भनेर मैले चाहिँ आज पुरी र तरकारी बनाउने पुरा भिडियो लिएर आएको छु। यसमा हामीले पुरी कसरी बनाउने र चाहिँ मैले सेतो केराउ र आलुको तरकारी बनाएर म तपाईँहरूलाई देखाउने छु र तपाईँहरूलाई यो भिडियो मन पर्न सक्छ। यदि मन पर्यो भने कृपया यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। ल अब जाउँ यसलाई चाहिने सामग्रीहरूतर्फ।
तरकारी बनाउनका लागि मैले लिएको छु एराउन्ड 1.5 कप पहेँलो केराउ अथवा सेतो केराउ र केराउ र आलुको तरकारी एकदम मिठो हुन्छ। हरियो भन्दा पनि पहेँलो केराउ मिठो हुन्छ। यसलाई राम्रोसँग पखाल्ने अनि पखालेर चाहिँ यसलाई ओभरनाइट भिजाउनु पर्ने हुन्छ। त्यही भएर तपाईँहरूले भोलि पुरी र तरकारी बनाउँदै हुनुहुन्छ भने आज बेलुका भिजाएर राखिदिनुहोस्। त्यो भयो भने भोलि चाहिँ तरकारी बनाउनका लागि राम्रो हुन्छ।
र पुरी बनाउनका लागि हामीलाई चाहिन्छ पिठो। अब पिठो चाहिँ के हुन्छ भनेर भन्दाखेरि तपाईँले 2/3, जस्तो मानौँ तपाईँले 3 कप बनाउँदै हुनुहुन्छ भने 2 कप चाहिँ हाम्रो गहुँको पिठो, यसरी 2 कप, अनि 1 कप चाहिँ मैदा, यसरी 1 कप मैदा। यो कम्बिनेसन चाहिँ तपाईँहरूले बिर्सिनु हुँदैन। यो भयो भने ठिक्क कन्सिस्टेन्सी हुन्छ, पुरी मजाले फुल्छ। अनि त्यसपछि हामीले राख्नुपर्छ अलिकति नुन, स्वादअनुसार, धेरै पनि नराख्नु होला। त्यसपछिबाट हामीले राख्नुपर्ने हुन्छ घिउ, अलिकति धेरै नहाल्ने। अनि यो भइसकेपछि अब चाहिँ यसमा हामीले पानी हालेर मल्छौँ। र मैले लगभग 5 मिनट जति मलेँ। मल्दाखेरि चाहिँ यस्तो राम्रो डो बनेको छ यो। तपाईँले हेर्न सक्नुहुन्छ, ठिक्क धेरै पानी पनि हुनुहुन्न, कम साह्रो पनि हुनुहुन्न, अहिले बेल्ने बेलामा गाह्रो हुन्छ। र यसलाई चाहिँ म यसरी प्लास्टिक ऱ्यापमा ऱ्याप गरेर राखिदिन्छु, अथवा तपाईँले जस्ट यसलाई ढोकेर राख्नै सक्नुहुन्छ। अब यसलाई आधा घन्टादेखि 45 मिनट यत्तिकै राखिदियो भने पछि बेल्दाखेरि एकदमै सजिलो हुन्छ। र यता साइडमा राख्दा राख्दै अब हामी बनाउन जान्छौँ फेरि तरकारी पुरीको। यसका लागि हामीले हिजो भिजाएर राखेको यो केराउ हो। सेता केराउको चाहिँ तरकारी मिठो हुन्छ भनेर मैले सेतो केराउ भिजाएको थिएँ। त्यसपछि तपाईँले चाहिने मात्रामा आलु राख्न सक्नुहुन्छ। हामी चाहिँ 2-3 जनालाई बनाउन लागेको भएर मैले 3टा आलु र यो आलु चाहिँ मैले घरमा नै बनाएको हो। त्यसपछि यसको लागि हामीलाई चाहिन्छ प्याज। तपाईँसँग हरियो पत्ता प्याज छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। त्यसै गरी अदुवा र लसुन। अब म यसलाई पहिला प्रोसेस गरेर काटकुट पार्छु अनि त्यसपछिबाट हामीले चाहिँ केराउ र आलुको तरकारी बनाउन अगाडि बढ्छौँ। र यसरी हाम्रो सेतो केराउ पखालेर रेडी भइसकेको छ। र तरकारी बनाउनका लागि प्याज, हरियो प्याज, लसुन, अदुवा र खुर्सानी थिचेर मैले पेस्ट जस्तो बनाएको छु। त्यसपछि हामीलाई आलु र एउटा टमाटर काटेर राखेका छौँ। अब सबै सामग्रीहरू रेडी भइसक्यो। अब हामी पकाउनका लागि कुकरमा पकाउँछौँ हामी। अब म कुकर बसाउन जाँदैछु।
र तरकारी बनाउनका लागि मैले पहिला मिडियम हिटमा प्रेसर कुकर राखेको छु।
अब यसका लागि तपाईँले सुरुमा युज गर्नुपर्ने हुन्छ तेल, कुनै पनि तेल युज गरे हुन्छ। मैले चाहिँ यहाँ extra virgin olive oil use गर्छु र यसरी अलिभ ओइल हाल्नु पर्यो। अलिभ ओइललाई धेरै बेर तताउनु चाहिँ हुँदैन, किनकि यो डढ्छ, यो नराम्रो पनि हुन्छ। त्यो भएर चाहिँ ठिक्क मनतातो भइसकेपछि यो मिठो बनाउनको लागि थोरै घिउ पनि हाल्ने, मान्छे घिउ र तेलको प्रपोर्सन उत्ति नै हाल्ने। त्यसपछि हामी हाल्छौँ सुकमेल र त्यसपछि अलिकति जिरा फुराउने, अनि त्यसपछि एउटा तेजपत्ता पनि हाल्नुहोस्। अनि त्यसपछिबाट सुकेको खुर्सानी हाल्ने र यसलाई एकछिन फुराउने। फुराइसकेपछि सुरुमा प्याज भुट्नुपर्ने हुन्छ र त्यसलाई प्याज हालेर अब एकछिन यसलाई चाहिँ भुट्ने, अलिकति रातो रातो हुने अवस्थासम्म यो प्याजलाई चाहिँ हामीले भुट्नुपर्ने हुन्छ। र यो प्याज राम्रोसँग भुटिसकेको देखिसकेको छ। त्यसपछि चाहिँ यसमा आलु हाल्ने र आलु हालेर यसलाई एकछिन चलाउने। र यसरी राम्रोसँग चलाइसकेपछि अब हामीले हाल्नुपर्नेछ केराउ। किन केराउ पनि हामीले एकछिन भुट्नुपर्ने हुन्छ, त्यही भएर यो भिजाएर राखेको केराउ हालेर अनि हामीले चाहिँ यसलाई एकछिन फेरि भुट्ने। यसरी मजाले भुट्ने, तल चाहिँ लाउन दिनु हुँदैन। अनि यसरी भुटिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ। अब चाहिँ हामीले चाहिँ अहिले थिचेर राखेको लसुन अदुवा र खुर्सानी हाल्ने। अनि त्यो हालिसकेपछि अनि हामीले काटेर राखेको हरियो प्याज पनि हाल्ने र त्यसपछि स्वादअनुसार नुन र त्यसपछि बेसार हालेर एकछिन चलाएर एकछिन फेरि भुट्ने। भुटिसकेपछि तल लाग्न थालेपछिबाट अलिकति पानी हालेर फेरि त्यसलाई पकाउने। र यसरी पाक्न लाग्यो भनिसकेपछि जिराको धुलो, जिरा र धनियाँको धुलो हो यो, त्यो हाल्ने। अनि त्यसपछि एउटा टमाटर, काटेको टमाटर यसरी हालेर फेरि यसलाई एकछिन चलाउने। र त्यसपछि स्वाद अलिकति इन्हान्स गर्नका लागि चाहिँ मसँग यो बाजेको सेकुवाको मिट मसला थियो, त्यो पनि थोरै हाल्ने। र त्यो अलिकति चाहिँ मसला पाकिसक्यो भनिसकेपछिबाट यसलाई कम्तीमा पनि 2 सिटी या बढीमा 3-4 सिटी लगाउन सकिन्छ। त्यो चाहिँ राम्रोसँग पाक्नुपर्ने हुन्छ। र यहाँ मेरो सिटी लगाइसकेको छ र सिटी लगाएपछि तपाईँले यस्तो देख्नुहुन्छ। अलिकति गेडा गेडा भन्दा पनि अलि बढी नै ग्रेभी भयो भने चाहिँ राम्रो हुन्छ। त्यसपछि यसमा धनियाँ हाल्ने, धनियाँ हालिसकेपछि अलिकति मजाले चलाउने। त्यो जुन आलुहरू हुन्छ आलुलाई अलिकति म्यास गरे पनि हुन्छ, त्यो भयो भने चाहिँ राम्रो ग्रेभी जस्तो देखिन्छ। र यसरी हाम्रो तरकारी रेडी भयो। तरकारी एकदम मिठो भएको थियो। र अब हामीले चाहिँ रोटी बनाउनका लागि हामीले चाहिँ 1 घन्टा अगाडि जुन भिजाउन राखेको जुन डो थियो, अब त्यो डोलाई हामीले पहिला निकाल्छौँ। अनि निकालिसकेपछि अब यसलाई अलिकति चाहिँ हातले अलिकति यसलाई पेल्ने। पेलिसकेपछि यसलाई लामो लामो तरिकाले चाहिँ अब यसलाई चाहिँ हामीले सानो सानो डल्लो बनाउनु पर्ने हुन्छ। र त्यसका लागि चाहिँ मैले यसरी स्प्रेड गरेर सकेसम्म एउटा लौरी जस्तो लामो बनाइसकेपछि अनि इक्वल साइजको बन्छ भनेर चाहिँ यसरी लामो बनाएको छु मैले। अनि बनाइसकेपछिबाट चाहिँ तपाईँले यसरी बिचमा उ गरेर अब त्यसलाई दुईटा, किनकि तपाईँले एकैचोटि चाहिँ सबै डल्लो बनाउनु भयो भने चाहिँ अलिक गाह्रो हुनसक्छ। अनि यसलाई चाहिँ सकेसम्म एउटै साइजमा मिलाएर काट्ने। यसरी चक्कुले काटिसकेपछि सेम साइजका डल्लाहरू बन्छन्। डल्ला बनिसकेपछि चाहिँ यसरी तपाईँले चाहिँ मोमोको डल्ला जस्तो बनाए पनि हुन्छ। ठिक्क मैले चाहिँ मेरो आइडिया चाहिँ सानसानो पुरी बनायो भने खान मिठो हुन्छ ठुलो भन्दा नि भनेर त्यो मेरो सानसानो डल्लो छ। र यसलाई यसरी राखेर तपाईँले अलिकति घिउ अथवा तेल पनि युज गर्न सक्नुहुन्छ। अनि त्यसलाई यसरी सानसानो बनाएर बेल्ने, यसरी मजाले ठिक्कको साइज कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ एउटै थिकनेस हुनुपर्छ। त्यो भयो भने चाहिँ फुक्क फुल्छ। यदि चाहिँ तपाईँको एकापट्टि थिक अर्कोपट्टि थिन भयो भने चाहिँ अलिकति फुल्दैन। त्यही भएर त्यो कुरालाई नै अलिकति ख्याल गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ बेल्ने। मेरो अलिकति बेल्ना ठुलो भएको छ, तर चाहिँ मलाई चाहिँ यसैमा बानी परिसकेको छ। र यसरी बेल्ने, सकेसम्म धेरै बेलेर राख्नु पनि हुन्न, यतापट्टि बेल्ने अनि उतापट्टि चाहिँ उ गर्ने गर्नुपर्छ। र यसरी मैले चाहिँ लगभग 5-7 वटा बेलेर रेडी पारेँ सुरुमा। अनि त्यो पारिसकेपछिबाट चाहिँ यसरी मजाले थिकनेस बनाएर, तपाईँ गोलो बनाउनुपर्छ भन्ने हुँदैन, तर चाहिँ थिकनेस चाहिँ सेम हुनुपर्ने हुन्छ त्यो राम्रो पुरी बनाउनका लागि, किनकि पुरी फक्क फुलेको पुरी चाहिँ मिठो हुन्छ। र अब यसपछि चाहिँ तपाईँले चाहिँ कराई बसाल्ने, ग्यास लगाउने। मैले चाहिँ यहाँ क्यानोला ओइल युज गरेको छु, तपाईँले कुनै पनि ओइल युज गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ सुरुमा राखेर तताउनुपर्छ राम्रोसँग, मिडियम हिटमा, मिडियमभन्दा थोरै माथिको हिटमा चाहिँ राम्रोसँग तताउनु पर्ने हुन्छ। र त्यसपछि चेक गर्नका लागि मैले सानो पिठोको टुक्रा हालेँ र सर्र माथि आयो भनिसकेपछिबाट चाहिँ यो लगभग तेल तात्यो। तेल तातिसकेपछि अब मैले चाहिँ यहाँ बेलेर राखेका पिठोहरू, रोटीहरू चाहिँ पुरीहरू अब चाहिँ मैले चाहिँ यसलाई तार्छु। र तार्दाखेरि यसरी स्लोली यसरी राख्नुहोस् र तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो पुरी चाहिँ मजाले फुलेको छ। र यस्तो मजाले फुलेपछि त्यसलाई एक या दुईचोटि यसरी पल्टाउने, धेरै बेर पनि राख्नुहुन्न, अलिकति पहेँलो पहेँलो हुन लागिसकेपछिबाट चाहिँ तपाईँले चाहिँ त्यसलाई झिक्न सक्नुहुनेछ। ए हाम्रो पुरी चाहिँ एकदम राम्रो पुरी भएको थियो। र यसरी टक्क झिक्ने अनि उतापट्टि राख्ने, मजाको पुरी फुलेको स्वादिलो हुन्छ। र यसरी चाहिँ तपाईँले मैदा र जुन गहुँको पिठोको जुन प्रोपोर्सन टक्क मिलाउनु भयो भने चाहिँ तपाईँको पुरी यसरी क्रन्ची पनि हुन्छ र सफ्ट पनि हुन्छ, soft as well as crunchy. त्यो भएको हुनाले त्यो प्रोपोर्सन चाहिँ तपाईँले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। र यसरी नै मैले सबै पुरीहरू तारेँ। पुरीहरू तारेर एकदमै राम्रो देखियो मजाले पुरीहरू। लगभग लगभग 90% पुरीहरू चाहिँ मेरो फुर्यो। र फाइनल्ली मेरो पुरीहरू चाहिँ यस्ता देखिए, तपाईँले हेर्न सक्नुहुन्छ 90% भन्दा बढी पुरी चाहिँ मजाले फुलेका छन्। र यसरी लगभग 20-25 वटा जति पुरीहरू बनेका थिए, त्यो सबै पुरीहरू मैले फुलाएर यसरी चाहिँ यहाँ राखेको छु। अब हाम्रो चाहिँ पुरी पनि रेडी भयो। र यी यसरी अब म प्लेटिङ गर्ने तर्खरमा छु। हाम्रो पुरीहरू चाहिँ यसरी मजाले फुकेर राम्रो भएको छ। त्यही भएर तपाईँहरूले पनि यस्तै तरिकाले बनाउनु होला। र अब हामी जान्छौँ प्लेटिङ गर्नतर्फ। र प्लेटिङ गर्नका लागि चाहिँ अब हामीहरूले सुरुमा एउटा प्लेटमा पुरी टक्क सजाएर राख्छौँ। अनि त्यसपछिबाट मैले जेरी पनि किनेर लिएर आएको थिएँ इन्डियन स्टोरबाट, र जेरी र पुरी खान एकदम मिठो हुन्छ भनेर। अनि म पछि कुनै टाइममा जेरी बनाएको भिडियो पनि राख्नेछु। र त्यसपछि हामीले बनाएको केराउ र आलुको तरकारी र यसरी र काँक्रो साइडमा भइसकेपछि यो चाहिँ हाम्रो फर्स्ट क्लास भयो।
र यसरी फाइनल्ली हाम्रो पुरी र तरकारी रेडी भएको छ। र यदि तपाईहरूलाई यो भिडियो मन परेको छ भने कृपया मेरो च्यानल लाइफ अन the गोलाई सब्सक्राइब गर्नुहोला र मनमा लागेका चिजहरू कमेन्ट गर्नुहोला।
र आफूले पनि घर बनाएर खानुहोला।